नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
अलगाडामा बुधबार 13 वर्षीय बालिकासँग दुष्कर्म भएको घटना प्रकाशमा। आरोपी द्वय माइकल लेप्चा र जीवन गुरुङलाई पुलिसले गर्यो पक्राउ। अनि मुख्यमन्त्री ममता ब्यानर्जी आज दार्जिलिङमा मोर्चा प्रतिनिधिहरूले गरे भेट।
अलगडा बजारमा बुधबार 13 वर्षीय बालिकासँग दुष्कर्म भएको घटना प्रकाशमा आएको छ भने आरोपी 24 वर्षीय माइकल लेप्चा अनि 50 वर्षीय जीवन गुरुङलाई पुलिसले पक्राउ गरेको छ।
अलगाडा बजारमा हिज दिउँसो एक बालिकासँग दुष्कर्म भएको घटना प्रकाशमा आएको छ। घटना त्यति बेला प्रकाशमा आयो जति बेला पीडिता स्वयंले आफूमाथि दुष्कर्म भएको घटनाको सम्पूर्ण विवरण अभिभावकलाई सुनाए। पीडिताको बयान अनुसार हिज दिउँसो लगभग 3:30 बजे खोर्सानीको धुलो किन्न बजारमा निक्लँदा माइकल लेप्चा नामक एक व्यक्तिले गाडी बोलाएर आफूलाई उक्त गाडीमा हाली लाभा रोडमा लगेर माइकल लेप्चा अनि ड्राइभर दुवैजना मिलेर आफूमाथि यौन शोषण गरेको बताइएको छ। यसरी बालिकाले आफूमाथि दुई व्यक्तिले यौन शोषण गरेको घटनाको सम्पूर्ण विवरण परिवारलाई जनाएपछि पीडिताको परिवार पक्षले हिज कालेबुङ थानामा प्राथमिकी दर्ता गरेको थियो। सोही प्राथमिकी दर्ताको आधारमा आज पुलिसले आरोपी 24 वर्षीय माइकल लेप्चा अनि 50 वर्षीय चालक जीवन गुरुङलाई पक्राउ गरेको छ।
सर একটু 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 सर একটু।
उनीहरू विरुद्ध पोक्सो अन्तर्गत मुद्दा दर्ता भएको छ। फास्ट ट्र्याक एक्ट अन्तर्गत यस मुद्दाको चाँडो सुनवाई भई उनीहरूलाई कडा कानुनी कारवाहीको निम्ति आज दार्जिलिङ न्यायालय पठाएको छ। आरोपी माइकल लेप्चा पेदुङ मेन्जु निवासी रहेका छन् भने चालक जीवन गुरुङ 16 माइल अप्पर पाकङगुम्बा निवासी रहेका छन्। यता चालक महासंघ अलगाडा शाखाले उक्त घटनाको निन्दा गर्दै आरोपी चालक जीवन गुरुङ संगठनको सदस्य नरहेको शाखा सचिव कल्याण तामाङले बताएका छन्। उनी अनुसार यदि दुवै व्यक्ति दोषी रहेको साबित भए कडा कानुनी कारवाही हुनुपर्ने पनि उनले बताएका छन्।
भाइहरू चाहिँ जुन चालक छ, चालकहरू चाहिँ कदापि हाम्रो उयो होइन, हाम्रो सदस्य होइन। यिनीहरू भर्खरै मात्र 1 महिना 2 महिना भएको अब हो। यसबाट हामी एकदमै हाम्रो सङ्गठनमा सदस्य हुनुलाई कमसेकम ट्रायल बेसमा 6 वर्षसम्म लाग्छ। यिनीहरू भर्खरै एक महिना 2 महिना मात्र भएकोहरू हो। दुईजना चालकहरू चाहिँ हाम्रो सङ्गठनको सदस्य चाहिँ होइन। दोषी ठहर पक्का प्रमाण भए बापत उहाँलाई सजाय पाउनुपर्छ।
यसरी नै यता 13 वर्षीय पीडिता हाल कालेबुङ महकुमा अस्पतालमा उपचाराधीन छिन्। संवाददाता राजु भण्डारीको रिपोर्ट।
मुख्यमन्त्री ममता ब्यानर्जी हाल पहाड भ्रमणमा छिन् भने आज दार्जिलिङमा उनलाई मोर्चा प्रमुख विमल गुरुङ सहित मोर्चा प्रतिनिधि टोलीले भेट गरेको छ। बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जी हाल पहाड भ्रमणमा छिन् भने आज दार्जिलिङमा उनलाई मोर्चा प्रमुख विमल गुरुङ लगायत मोर्चा प्रतिनिधि टोलीले भेट गरेको छ। विशेष गरेर मदन तामाङ हत्याकाण्डमा मोर्चा नेतृत्वहरूको नाउँमा वारेन्ट जारी भए पश्चात एकाएक पहाडको राजनीतिमा कालो बादल देखा परेको थियो भने हिज मात्र हाइकोर्टको सुनवाई अनुरूप आगामी सुनवाईमा सीबीआईले उक्त मुद्दाको एफिडेभिट बुझाउने आदेश दिँदै उक्त समयसम्म आरोपीहरूलाई पक्राउ नगर्ने निर्देश दिएको थियो। यसरी यसबीच पहाडको भविष्य र राजनीति विषय विविध अड्कलबाजीहरू पनि गरिएको थियो। अर्कोतिर यसै समय मुख्यमन्त्रीको पहाड भ्रमणलाई लिएर पनि विविध अनुमानहरू लगाइएको थियो, जहाँ मुख्यमन्त्रीसँग मोर्चाको कुनै औपचारिक भेटघाट कार्यक्रम नरहेको कुरा पनि सार्वजनिक भएको थियो। तथापि मुख्यमन्त्रीसँग मोर्चाको भेट हुने अनुमान भने सबैले लाएका थिए। यसै अनुरूप आज दार्जिलिङमा मोर्चा टोलीले मुख्यमन्त्री ममता ब्यानर्जीसँग भेट गरेको छ। दार्जिलिङबाट राजु भण्डारीको यो रिपोर्ट। कृषक कल्याण संगठनको आयोजनामा आज कालेबुङ रामकृष्ण रंगमञ्चमा कृषि चर्चा साथै जिल्ला स्तरीय कृषि हाजिरी जवाब प्रतियोगिता सम्पन्न भएको छ।
कृषक कल्याण संगठनको आयोजनामा आज पहाडका कृषकहरूलाई लिएर कृषि चर्चा साथै जिल्ला स्तरीय कृषि हाजिरी जवाब प्रतियोगिता सम्पन्न भएको छ।
स्थानीय रामकृष्ण रंगमञ्चमा सम्पन्न उक्त कार्यक्रममा Walter Kruger, DDM NABARD, PW Mandal, development officer spices board, BK Swami, lower development manager आदिको विशेष उपस्थिति रहेको थियो। विशेष कृषकहरूलाई जैविक खेतीमाथि जानकारी गराउन अनि तकनिकी खेती फसलमा उनीहरूलाई अघि बढाउन उक्त कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा दार्जिलिङ, खरसाङ, मिरिक, सिलगढीबाट आएका कृषकहरूलाई ब्याङ्क, अलैँची आदि खेतीमाथि जानकारी गराएको थियो। कार्यक्रममा पहाडमा हुने खेतीमाथि चर्चा परिचर्चा गर्नका साथै कृषिमाथि हाजिरी जवाब प्रतियोगिता पनि सम्पन्न भएको थियो। कार्यक्रमबारे कृषक कल्याण संगठनका मूल सचिव विष्णु छेत्रीले थप जानकारी गराएका छन्।
टाउनहरूमा भनौँ विशेष राष्ट्रिय कृषि अनि ग्रामीण विकास ब्याङ्कको प्रायोजना र कृषक कल्याण सङ्घको आयोजनामा मोटामोटी हामीले 25वटा जिल्ला स्तरीय हाम्रो जति पनि फार्मर्स क्लबहरू छ उनीहरूलाई लिएर एउटा क्विज कम्पिटिसन सुरु गरेको छ। र यसको मूल उद्देश्य चाहिँ के छ भने विशेष आजको दिनमा पारम्परिक खेतीदेखि अग्लै अलग्गै सरेर एउटा नयाँ साइन्टिफिक फार्मिङको माध्यमबाट जैविक खेतीकै माध्यमबाट पनि एउटा उद्योग नै निर्माण गरेर मतलब तपाईँको अगाडि बढ्ने धेरै कृषकहरू नै रहेको छ। तर अब जनचेतनाको या त जानकारीको अभाव भनौँ है, त्यसले गर्दाखेरि हामी धेरै पछि नै रहेका छौँ र पारम्परिक खेतीदेखि हामी अब विकसित खेतीतर्फ अब आउनुपर्ने एउटा समयको माग पनि रहेको छ। र उनीहरूलाई नै मानसिक रूपमा बौद्धिक रूपमा पनि सक्षम बनाउनु र सँगसँगै उनीहरूको ऊर्जालाई कस्तो प्रकारले हुन्छ यसो तिखार्ने एउटा यो क्विज कम्पिटिसनको माध्यमबाट हामीले यो योजना चाहिँ एउटा बस्केको छ, जो भारतवर्षभरि नै यस प्रकारको तपाईँको कृषि चर्चा अनि कृषि तपाईँको कृषकहरूलाई लिएर क्विज कम्पिटिसन भइरहेको नै छ।
बोङबस्ती निवासी सुमन छेत्रीको मूत्रनलीको अपरेसनको निम्ति हाल मणि ट्रस्टले कालेबुङ शहरमा रुपैयाँ संकलन गरिरहेको छ भने आज कलकत्ता स्टोरले पनि खुल्ला स्टल राखेर उनको सहयोगको निम्ति रुपैयाँ संकलन गरेको छ। मिडल बोङबस्ती सावित्री घिसिङ रोड निवासी सुमन छेत्रीको गत केही महिना अघि वाहन दुर्घटनामा पर्दा शरीरका विभिन्न ठाउँहरूमा चोट लागेको थियो भने उनको मूत्र नलीको अपरेसन गर्नुपर्ने भएको हुँदा अपरेसनको निमित्त परिवार पक्षले संग्रह जोगाड गर्न असमर्थ भए पश्चात उनको अपरेसनको सहयोगको निम्ति मणि ट्रस्टले कालेबुङ शहरमा संग्रह संकलन गरिरहेको छ। यसै क्रममा आज सुमनको सहयोगको निम्ति कलकत्ता स्टोरले पनि शहरमा खुल्ला स्टल राखेर रुपैयाँ संग्रह गरेको छ। यसै क्रममा सम्पूर्ण कालेबुङवासीलाई सुमन छेत्रीको अपरेसनको निम्ति सहयोग गरिदिन मणि ट्रस्टका संस्थापक सुभाष एम सिंहले अपील गरेका छन्।
अलरेडी दुईटा अपरेसन्स चाहिँ उहाँले सिएमसी भेलोरमा गरिसकेको छ र एउटा फाइनल जुन चाहिँ तपाईँको recto urethral fistula correction surgery, repair surgery एउटा हुन गइरहेको छ। र भाइको अलरेडी दुईटा अपरेसन भएको कारणले गर्दाखेरि चाहिँ उसको अहिले आर्थिक अवस्था अलिकति शोचनीय छ। साथै उसको घरमा अहिले कमाउने पनि कोही छैन अनि विशेष घरको एउटा भाइको एकजना बहिनीले नै उसले यताउता काम गरेर अहिले चलाइरहेको छ। र साथै उसको घरमा जो आमा हुनुहुन्छ उहाँ पनि 5 वर्षदेखि ट्युबरकुलोसिस जस्तो रोगले एउटा पीडित भएर बसिरहनु भएको छ। र यो सबै कुरालाई मध्यनजर राखेर साथै सगरमाथा समाज जो चाहिँ सुमन छेत्री जहाँ बस्नुहुन्छ गाउँमा सावित्री घिसिङ रोडमा, उहाँको समाजले पनि हामीलाई एउटा पत्रचार गरेको थियो कि भाइको लागि केही पहल गरिदिनुहोस् भनेर। र त्यसैको व्यापक चाहिँ हामीले महकुमा शासककोबाट पर्मिसन लिएर चाहिँ हामीले यो 10 तारिक अस्ति जुनदेखि लिएर यो 24 तारिक जुनसम्म हामीले यो डोनेसन क्याम्प हामीले अर्गनाइज गरिरहेको छौँ। र विशेष गरिकन चाहिँ म समस्त जनता महानुभावहरू सबैलाई साथसाथै संस्थाहरूलाई पनि म अपिल गर्न चाहन्छु कि भाइ सुमनको जुन चाहिँ एउटा सर्जरी हुन गइरहेको छ त्यसमा उहाँहरूले एउटा अघि आएर एउटा सहयोग पुर्याइदिनु भनी म एउटा नम्र निवेदन गर्दछु।
मिडल बोङबस्ती स्थित टेलिफोन एक्सचेन्ज नजिक जमिनमा 1950 देखि बस्दै आइरहेका 7 परिवारहरूको जमिनमाथि अन्य व्यक्तिहरूले जमिन हडप्ने कोसिस गरेको आरोप लगाउँदै आज जमिनका दावेदार गोपाल तामाङले कालेबुङ थानामा प्राथमिकी दर्ता गरेको छ।
मिडल बोङबस्ती स्थित doctor BL Dikshit road telephone exchange नजिक रहेको निजी 75 डेसिमल जमिनलाई लिएर हाल विवाद सृजना भएको छ। उक्त जमिनको मालिक केआर दातोङ देहरादून बस्ने गर्दथे भने उनको उतै मृत्यु भए पश्चात यता ती जमिनमा 1950 देखि 7 परिवार बस्दै आइरहेका थिए। तथापि ती जमिनमा हाल अन्य 3 व्यक्तिहरू टाँसी छिरिङ लेप्चा, खाडुप छिरिङ लेप्चा अनि पाल्देन छिरिङ लेप्चाले फर्जी कागजपत्र बनाएर हडप गर्न खोजेको आरोप लगाउँदै आज उक्त जमिनका दावेदार डाक्टर गोपाल तामाङले कालेबुङ थानामा प्राथमिकी दर्ता गर्दै उक्त जमिनको सम्पूर्ण दस्तावेजहरू पुलिसलाई बुझाएको छ। यस विषय डाक्टर गोपालले विस्तृत जानकारी गराएका छन्।
जुन एउटा बमबस्तीमा एउटा जमिन छ, त्यो जमिन खतियान नम्बर 81 तपाईँको त्यो जमिनको खास ओरिजिनल मालिक चाहिँ हो तपाईँको केआर दाथाङ भन्नुहुन्थ्यो, एउटा भोटे साहब भन्नुहुन्थ्यो, उहाँको नाममा थियो। तर उहाँको त्यो एरियामा तपाईँ हेर्नुभयो भने 7वटा जस्तो फ्यामिलीहरू बस्छ, कोही रेन्टमा पनि बसिरहेको छ, कसै आफ्नो आफ्नो घर बनाएर बसिरहेको छ। अब त्यसमा चाहिँ के भन्दा चाहिँ टाँसी छिरिङले चाहिँ एउटा पावर अफ अटर्नी निकालेर त्यो सबै जमिनको कागजातहरू बनाएर एउटा त्यो चाहिँ आफ्नो नाम र आफ्नो सन्तानहरूलाई सबैको दाजुभाइको नाममा एउटा हडप्ने काम गरेको छ। तर यो चाहिँ टोटल्ली फर्जी 420 मा जान्छ, सेक्सन 420 मा जान्छ, अनि तपाईँको फर्जरीमा हो भने चाहिँ तपाईँको 463, 464 सेक्सनमा जान्छ। यो पावर अफ अटर्नी चाहिँ कहाँबाट लिएको भन्दा चाहिँ जुन ओरिजिनल मालिक छ केआर दाथाङबाट लिएको हो। तर केआर दाथाङको मृत्यु भएको छ तपाईँको 1972 सालमा। तर त्यही केआर दाथाङ भएर जब सिग्नेचर गरेर पावर अफ अटर्नी एक्जिक्युट भएको छ त्यो चाहिँ तपाईँको 2002मा, 17/4/2002मा। तपाईँ यो कसरी भइसक्यो? र उनीहरूले चाहिँ अझै पनि पुरानो एउटा उनीहरूको केआर दाथाङ र उसको आमाको एउटा एग्रिमेन्ट देखाएर पनि उनीहरूले चाहिँ एउटा क्लेम गर्दैछ कि त्यो पनि हाम्रो जमिन हो भनेर। यो चाहिँ कसरी प्रुफ हुन्छ भन्दा मलाई 12 तारिक मेरो बाबालाई अन्त जानुका शर्मा र पार्वती छेत्रीको नाममा एउटा चाहिँ वकिल नोटिस पठाएको थियो। त्यसमा चाहिँ तपाईँको उनीहरूले चाहिँ आमाले चाहिँ गिफ्ट did भनेर चाहिँ यसमा उल्लेख गरेको छ। त्यो गिफ्ट did कहिले निक्लेको भन्दा चाहिँ 24 जुन 1969मा भनेको छ। त जबकि मैले जति नै यो काम गर्नु अगाडि चाहिँ मैले दुईपल्ट ल्यान्ड एन्ड ल्यान्ड रिफर्ममा आरटिआई गरेको थिएँ। त्यो आरटिआई मार्फतमा अहिलेसम्मको त्यो कुनै डिडको रेकर्ड छैन। यदि त्यो did यदि बन्यो भने यो चाहिँ एडिएसआर अफिसमा चाहिँ दायी हुन्छ, यो फर्जरीमा आउँछ यिनीहरू, यो को चाहिँ मिलेको छ। त्यसले गर्दा आज मैले यो किन यो इस्यु चाहिँ रेज गराउन चाहेको भन्दा, यो इन्क्वायरीहरू गर्नु चाहेको भन्दा चाहिँ अब मैले त्यो यस्तो खालके घटना कालिम्पोङवासीमा अरू धेरै गरिब मानिसहरू आउँछन्, जमिनको लिएर समस्या हुन्छ, त्यो धनी मानिसले मात्रै आफ्नो चिज आफूले मात्रै गर्नु सक्छ भन्ने कुरो होइन, गरिबको पनि हक छ। एउटा सरकारी रेटमा जुनै पनि एउटा काम गर्ने प्रावधान छ, त्यो आधारमा गरियोस् ताकि उनीहरूलाई पनि अन्याय होस्। अनि प्रत्येक जनतालाई म सचेत गराउन चाहन्छु कि यस्तो फर्जरी केस भयो भने तपाईँले आरटिआई गर्नुहोस्, पेपर निकाल्नुहोस्, सिधा हायर अथोरिटीलाई एप्लाई गरेर तपाईँ आफ्नो न्याय पाउन सक्नुहुन्छ।